सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हाम्रो विषय रहेको छ पवित्र आत्माको नेतृत्वमा चल्नु, जसको लागि परमेश्वरको उद्देश्य र उहाँको योजनाद्वारा बाइबलमा लेखिएका वचनहरूद्वारा तपाईको जीवनमा परमेश्वरको आशिषलाई बोल्नु र तपाईको आत्मासँग प्रभुको आत्मालाई जोड्नु एउटा मुख्य उद्देश्य रहनेछ। जतिजना पनि हामीसँग जोडिकन बेथेल टिभीमा रहिकन प्रार्थनामा, वचन अध्ययनमा र प्रभुसँगको घनिष्ठ सम्बन्धमा जाँदै हुनुहुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशूले अझै धेरै आशिष र अझै धेरै समृद्धि दिनुहुनेछ, म यो कुरामा विश्वास गर्दछु। अनि बाइबलमा रोमीको पुस्तक 8 अध्यायको 14 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, किनभने सबै जो परमेश्वरका आत्माद्वारा डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनिकन लेखेको छ। अनि आजको दिन हामीले थाहा गर्नुपर्ने एउटा मुख्य कुरा हाम्रो सोच र हाम्रो विचार चाहिँ यहीँबाट नै सुरु हुन्छ। सोच्नुहोस् त, जीवनको यात्रा कति धेरै जटिल छ। कहिलेकाहीँ बाटो एकदमै राम्रो लाग्छ, कहिले हिँड्दै गरेको बाटो गलत हो कि जस्तो लाग्छ, कहिलेकाहीँ एकदमै अन्यलमा पर्छौँ। तर परमेश्वरले नि हामीलाई एक्लै छोड्नु भएको छैन। उहाँले तपाईँ र मेरो निम्ति भनिकन पवित्र आत्मा पठाउनु भएको छ, जो हाम्रो मार्गदर्शक हुनुहुन्छ। पवित्र आत्माको नेतृत्वमा चल्दा नि हामी सही बाटोमा पुग्छौँ, गल्ती बाटो कहिले पनि हामी पुग्दैनौँ। यो परमेश्वरको योजनाबाट भएको छ र परमेश्वरले आफ्नो योजनालाई पूरा गर्नुहुन्छ। यो एउटा रहस्य हो मेरो प्रिय मित्र। पवित्र आत्मा हाम्रो हृदयभित्र बस्नुहुन्छ र हामीलाई डोर्याउनुहुन्छ भनेर बाइबलमा लेखेको हामी थाहा गर्दछौँ। अनि आजको दिन म हजुरहरूसँग पनि यही विषयमा बोल्न चाहेँ कि पवित्र आत्मा कसरी तपाईलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले कसरी तपाईको मार्गदर्शन गर्नुहुन्छ भन्ने कुरालाई हामी हरेक विश्वासीले जान्नुपर्छ भन्ने कुरा म विश्वास गर्दछु। तपाईलाई थाहा छ, यूहन्नाको पुस्तकमा जब तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ गएर एउटा महत्त्वपूर्ण कुरालाई तपाईँले थाहा पाउनुहुन्छ। यूहन्ना 16 अध्यायको 13 पदले यसरी लेखेको छ, जब अर्थात् उहाँका सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त तपाईको जीवनको निम्ति पवित्र आत्माको मार्गदर्शन कस्तो छ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ भनेर बाइबलले लेखेको छ, जो हामीलाई झुटबाट बचाउनको लागि, सही निर्णय गर्नको लागि उहाँ आउनुहुन्छ। याद गर्नुहोस्, येशू आफैले पनि हाम्रो बीचमा यस्ता कुराहरू बोल्नुभएको अनि हामीलाई आशिष घोषणा गर्नुभएको हामी धेरैवटा उदाहरणहरू पाउँछौँ। जब तपाईँ मत्तीको पुस्तक 4 अध्यायको 1 पदमा जानुहुन्छ भने यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षित गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो भनेर लेखेको छ। यसको अर्थ हामी के बुझ्न सक्छौँ त भन्दा, येशू पूर्ण रूपमा पवित्र आत्माले भरिनु भएको थियो र आत्माले उहाँलाई परीक्षाको ठाउँमा पनि डोर्याउनु भयो। किन त भन्दा, किनकि त्यो परीक्षा जितेर उहाँले हाम्रो लागि बाटो खोल्नु पर्ने थियो, तपाईँ र मेरो जीवनको निम्ति एउटा नयाँ योजना गर्नुपर्ने थियो। यदि येशूले पनि पवित्र आत्माको नेतृत्वलाई पालन गर्नुभयो भने हामीले किन नगर्ने त? कि हामीलाई चाहिँ यत्तिकै रहनु असल होला कि हाम्रै नेतृत्वमा चल्नु असल होला? तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो। यदि तपाईँको जीवनमा परीक्षा आइरहेको छ, यो पवित्र आत्माको डोर्याइ होला जसले तपाईलाई अझै धेरै बलियो बनाउन सक्नुहुन्छ होला, जसले तपाईलाई अझै धेरै पवित्रतामा लान सक्नुहुन्छ होला, अनि तपाईको जीवनमा अझै ठुलो महिमा पनि उहाँले ल्याउन सक्नुहुन्छ होला। त्यसकारण हाम्रो जीवनको सबै दुर्बलता, हाम्रो जीवनका सबै सङ्कष्ट, गाह्रो अप्ठ्यारो परिस्थितिहरूमा हामी चिन्तित रहनु पर्दैन। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ कतै पवित्र आत्माद्वाराको अगुवाई पो हुँदैछ कि, यो कुरालाई चाहिँ तपाईँले मैले सधैँभरि याद गर्नुपर्ने हुन्छ। अब हामीले प्रेरितहरूको जीवनीलाई तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर पनि उनीहरूको जीवनमा पवित्र आत्माको अगुवाईको एउटा महत्त्वपूर्ण भागहरूलाई हामीले देख्न पाउँछौँ। जब तपाईँ प्रेरितको पुस्तक 13 अध्याय जसको 2 देखि 4 सम्म तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तिनीहरू परमप्रभुको आराधना गरिरहेका, उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले तिनीहरूमाथि आफ्नो हात राखे र उनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाज चढी साइप्रसतिर गए भनेर लेखेको छ। भन्नुको अर्थ हामीले यहाँबाट बुझ्न सक्छौँ नि कि त्यहाँनिर प्रेरितहरू पनि पवित्र आत्माद्वारा डोर्याएका हुन्थे। पवित्र आत्माद्वारा उनीहरूको जीवनमा एउटा मार्गदर्शन खडा गरिएको हुन्थ्यो। पवित्र आत्माद्वारा नै परमेश्वरले त्यो दिनहरूमा, त्यो ठाउँहरूमा चाहिँ प्रभुको राज्यलाई त्यहाँनिर वृद्धि गर्दै गरेको कुरालाई हामीले यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, जहाँनिर पवित्र आत्माको अगुवाई हुन्छ नि त्यहाँनिर विजय हुन्छ।
भनेर बाइबलमा लेखेको छ। प्रेरितको पुस्तक 16 अध्याय जसको 6 देखि 10 सम्म तपाईँले पढ्नुभयो भने यसरी लेखेको छ, पवित्र आत्माद्वारा एफिससमा एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँझमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भनेर तिनीहरू त्रोआसमा गए। राति पाउललाई एउटा दर्शन भयो। मार्केडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, मार्केडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनीहरूले यो दर्शन पाए, तुरुन्तै हामी मार्केडोनियामा जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, यहाँनिर परमेश्वरको आत्माले नि प्रेरितहरूलाई कुन ठाउँमा जानुपर्ने, कुन घरमा जानुपर्ने, कुन देशमा जानुपर्ने, कुन जातिकोमा जानुपर्ने, सबै कुरामा त्यहाँनिर अगुवाई गरेको हामीले देख्न पाउँदछौँ। यो त उदाहरणहरू मेरो प्रिय मित्र। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवनलाई पनि यदि विजयमा लाने हो भनेदेखि, तपाईँ र म पनि आशिषको मार्गमा जाने हो भनेदेखि चाहिँ हामीले पनि परमप्रभुको अगुवाई खोज्नुपर्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, पाउलले नै आफ्नो योजना अनुसार गएको हामी भेट्दैनौँ। उनी चाहिँ युरोपमा भएका मसीहरू कहाँ उनीहरू पुग्ने थियो होलान्, उनीहरूले एकदमै समृद्ध ठाउँमा उनीहरू जाने थियो होला। तर पवित्र आत्माको नेतृत्वले तपाईँले याद गर्नुहुन्छ भने पवित्र आत्माको नेतृत्वद्वारा इतिहासहरू बदलिएको हामीले थाहा पाउँदछौँ। आज तपाईँको जीवनमा पनि यही योजना अन्तर्गत परमेश्वरले काम गर्नुहुन्छ। विशेष गरी तपाईँको जागिरको क्षेत्रमा, तपाईँको विवाहको क्षेत्रमा, तपाईँको सेवकाईको क्षेत्रमा नि पवित्र आत्माले तपाईँलाई डोर्याउनु हुनेछ र तपाईँलाई अगुवाई दिनुहुनेछ। त्यसकारण आफ्नो बुद्धिले होइन, उहाँको आवाज सुन्नको लागि आफूले आफूलाई तयार गर्नुभयो भने मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा बदलाव आउँछ। तपाईँ र म चाहिँ प्रभुको अनुग्रह र प्रभुको कृपाद्वारा भएर अगाडि बढ्न सक्छौँ भनेर बाइबलमा लेखेको हामीले धेरै पाउँछौँ। त्यसकारण पवित्र आत्माको नेतृत्वलाई अब कसरी चिन्ने त? यो पवित्र आत्माद्वारा हो, यो पवित्र आत्माद्वारा होइन भनेर कसरी थाहा पाउने त भन्दा तपाईँ र मेरो जीवनमा प्रभुले केही मार्गदर्शनहरू राखिदिनु भएका छ। हामी ती बाटोलाई पनि हेर्नेछौँ। तर हामी अर्को एउटा उदाहरणलाई पनि हेर्नेछौँ, जो चाहिँ प्रेरितको पुस्तक 8 अध्यायको 29 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, जुन कुराले तपाईँ र मेरो जीवनलाई आशिषित गरेर तुल्याउन सक्छ। यहाँनिर लेखेको छ प्रेरित 8:29, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथमा लाग। यहाँनिर तपाईँले याद गर्नुभयो भने यहाँनिर चाहिँ पवित्र आत्माले जाने अगुवाई गर्नुभएको छ। अनि त्यहाँ चाहिँ एउटा इथियोपियाली व्यक्ति छन् जसलाई चाहिँ यशायाको पुस्तक उनले पढिरहेको, अनि उनले त्यहाँनिर त्यो व्यक्तिलाई सुसमाचार, फिलिपले सुसमाचार सुनाएका छन्। अनि त्यो व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ अनि ब्याप्टिजम पनि लिनुभएको छ। यसबाट हामी के बुझ्छौँ त भन्दा पवित्र आत्मा अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले मार्गदर्शन गर्नुहुन्छ, पवित्र आत्माले तपाईँ र मेरो जीवनमा हरेक कुरामा हामीलाई अगुवाई गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। कतिपल्ट हामी बुझ्छौँ, कतिपल्ट बुझ्दैनौँ। मैले मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि धेरैवटा कुरालाई अनुभव गरेको छु कि पवित्र आत्माले हामी त धेरैवटा कुरा बुझ्दै नबुझ्दा रहेछौँ। हामी पवित्र आत्माको अगुवाई बुझ्दै बुझ्दैनौँ। प्रभु बोलेको बोलै गर्नुहुन्छ, प्रभु हामीलाई सिकाएको सिकाइ गर्नुहुन्छ, तर हामी गलत बाटो गएको गई गएको गई गएको गई गर्छौँ। तर प्रभुले हामी गलत बाटोमा जाँदै गर्दा नि प्रभुले आफ्नो मार्गदर्शन तयार गर्नुहुँदो रहेछ। प्रभुले हामीले बुझ्ने तरिकाले बोलेर हामीलाई हुन चाहिँ हामीलाई बाधा आएको जस्तै लाग्छ, समस्या आएको जस्तै लाग्छ, तर परमेश्वरले चाहिँ हाम्रो निम्ति मार्गदर्शन तयार गरिरहेको हुनुहुँदो रहेछ। किनभने त्यो किन गरेको त भन्दा हामीले नबुझेको कारणले गर्दा हो नि त। जसरी हामी एउटा गोठालोले चाहिँ भेडालाई त्यता नजाऊ भनेर उसले कराउँछ, आवाज दिन्छ, भेडाले सुनेन भने के हुन्छ त भन्दा लठी लगाएर छडी लगाएर तान्नु त पर्यो, छडी लगाएर चाहिँ ढाडमा त हान्नु पर्यो। अनि कतिपल्ट हाम्रो जीवनमा आएको छडी पनि मेरो प्रिय मित्र यो पवित्र आत्माको अगुवाईद्वारा हुँदो रहेछ कि उहाँले हामीलाई चाहिँ हामी लड्न लाग्दा, हामी झर्न लाग्दा, हामी बिग्रिन लाग्दा, हामी भत्किन लाग्दा परमेश्वरले हामीलाई बचाउनको निम्ति त्यो ठाउँमा नजा, त्यो नगर, तैँले गर्नुपर्ने यो हो भनेर सिकाउनको लागि पनि पवित्र आत्माले तपाईँ र मलाई यस्तो प्रकारको अगुवाई दिनुहुँदो रहेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको मनमा एउटा शान्तिलाई ल्याउनुहोस्, तपाईँको हृदयलाई प्रार्थनाको हृदय बनाउनुहोस्, तपाईँको परिवारलाई पवित्र आत्माको अगुवाईको परिवार बनाउने हो भनेदेखि तपाईँले आफ्नो जीवनलाई चाहिँ मेरो प्रिय मित्र परमेश्वरको हातमा अर्पण गर्नु र परमेश्वरको योजना अनुसार जिउनु चाहिँ सबैभन्दा मुख्य कुरा हो भन्ने कुरालाई हामीले विश्वास गर्दछौँ। त्यसकारण अब हामीले यो कुरालाई पनि थाहा पाउनु पर्यो कि हामी कसरी चाहिँ थाहा पाउने कि यो चाहिँ पवित्र आत्माको नेतृत्वद्वारा हो अथवा यसद्वारा चाहिँ पवित्र आत्मा हामीसँग बातचित गर्दै हुनुहुन्छ भने कसरी थाहा पाउने त भन्दा तपाईँ र मैले याद गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ गलातीको पुस्तक 5 अध्यायको 18 पदले यसरी भन्छ, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरिएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ भनेर लेखेको छ। यहाँनिर हामीले एकचोटि याद गर्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा हामी के द्वारा डोर्याएका छौँ, हामी हाम्रो जीवन हामीलाई के द्वारा अगुवाई गरिँदैछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एउटा जीवन जियाइद्वारा, हाम्रो जीवनमा भएका फलहरूद्वारा पनि काम गर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ है। यहाँनिर के भन्छ, जो पवित्र आत्माद्वारा डोर्याएका हुन्छन् तिनीहरू व्यवस्थाको अधीनमा हुँदैनन्, तर के को अधीनमा हुन्छन्? गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 भने जस्तै गरी तिनीहरूको जीवनमा पवित्र आत्माको फल हुन्छन्, त्यो प्रेम हुन्छ, आनन्द हुन्छ, त्यो शान्ति हुन्छ, त्यो धैर्य हुन्छ, त्यो भलाइ हुन्छ, त्यो दया हुन्छ, त्यो विश्वसनीयता हुन्छ, त्यो नम्रता, त्यो संयम हुन्छन्। यस्ता कुराहरूका विरुद्धमा कुनै पनि व्यवस्था छैन भनेर लेखेको छ। भन्नुको अर्थ अब हामीले कसरी चिन्ने त पवित्र आत्माको नेतृत्वद्वारा त भन्दाखेरि चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ जब पवित्र आत्माको नेतृत्व हामीभित्र आउँछ भनेदेखि चाहिँ हामीमा के हुँदैन, डर हुँदैन, हामीमा क्रोध हुँदैन, हामीमा लोभ हुँदैन, तर हामीमा के हुन्छ, शान्ति हुन्छ, प्रेम हुन्छ, भलाइ हुन्छ, विश्वसनीयताका कुरा, नम्रताका कुराहरू हुन्छन्। यो कुरा तपाईँ र मेरो जीवनमा हुन्छ भनेदेखि चाहिँ हामीले बुझ्नु पर्यो यो चाहिँ पवित्र आत्माको अगुवाईद्वारा रहेछ। तर हामीमा डर छ, हामीमा त्रास छ, हामीमा एक प्रकारको लडाइँ छ, एक प्रकारको भय छ भनेदेखि हामीले बुझ्नु पर्यो यो आत्माको अगुवाईद्वारा होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायको 26 जानुभयो भने यसरी लेखेको छ, तर सल्लाहकार अथवा पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु भएको छ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ भनेर लेखेको छ। भन्नुको अर्थ पवित्र आत्मा हामीलाई सबै कुरा सिकाउनुहुन्छ, हामीलाई मार्गदर्शन गर्नुहुन्छ, हामीलाई हाम्रो लागि त प्रभुले एउटा योजना तयार गरिदिनुहुन्छ, हामी कहाँ जानुपर्ने, कोसँग बोल्नुपर्ने, के गर्नुपर्ने, के खानुपर्ने, के नखानुपर्ने, सबै कुराको पनि उहाँले मार्गदर्शन गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी थाहा पाउँदछौँ। त्यसकारण यदि तपाईँले आफूले आफूलाई पवित्र आत्मामा समर्पण गर्नुभयो भने, जो कसैलाई होइन मेरो प्रिय मित्र, जो कसैले पनि पवित्र आत्माको अगुवाई पाउने भएदेखि त एउटा यो त के भन्छ संसार साह्रै बदलिन्थ्यो। तर पवित्र आत्माको अगुवाई कसले पाउँछ त भन्दा जसले आफ्नो जीवनमा पवित्र आत्मालाई ठाउँ दिन्छ, पवित्र आत्माको उपस्थितिलाई माग्छ, उनीहरूले पवित्र आत्माको अगुवाई पनि पाउँछन्। रोमीको पुस्तक 8 अध्यायको 16 यसरी लेखेको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो भनेर लेखेको छ। कुन चाहिँ त भन्दा पवित्र आत्माको फल, पवित्र आत्माको सामर्थ्यले भरिएको कुराहरू, पवित्र आत्माद्वारा आएका ती फलहरू जब हामीसँग हुन्छ भनेदेखि चाहिँ यसले के बताउँछ, यो चाहिँ पवित्र आत्माद्वारा भरिएको हो, यो चाहिँ पवित्र आत्माको अगुवाई हो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउँछौँ। तर जहाँ डर, त्रास, लोभ है, भय, अनि त्यहाँनिर एक प्रकारको घृणा, त्यहाँ एक प्रकारको कपटपन आउँछ भने त्यो पवित्र आत्माको अगुवाई तर होइन भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। त्यसकारण हामीले व्यवहारिक रूपमा पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ बाइबलले हामीलाई के अगुवाई गर्छ है, हामी तपाईँले त्यो कुरालाई धेरै याद गर्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा प्रार्थनाको जीवन राख्नुपर्छ, उपवास पनि तपाईँले बस्नुपर्छ, अनि तपाईँ चाहिँ शान्तिमा पनि जिउनुपर्छ भनेर बाइबलमा सिकाएको हामीले थाहा गर्दछौँ। जब तपाईँ यस्तो प्रकारको जीवन जिउनुहुन्छ भने तपाईँ विजयी हुनुहुन्छ, नत्र भनेदेखि यसले तपाईँ मलाई लडाउँछ भन्ने कुरालाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो जीवनमा हामी शरीरमा छौँ, शरीरमा हुँदै गर्दा धेरैवटा कुराले हाम्रो जीवनमा असर गर्छ, फरक पार्दछ। तर जब तपाईँ शरीरलाई परमेश्वरको हातमा अर्पण गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरको उपस्थितिले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई सम्पूर्ण रूपमा बदल्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण हामी प्रभुका जनहरूले धेरैवटा कुरामा हामीले विचार गर्नुपर्छ कि म कस्तो प्रकारको जीवन जिउँदैछु, मैले कस्तो प्रकारले मेरो जीवनलाई अगाडि बढाउँदैछु, मेरो आफ्नो स्वविवेकमा कि पवित्र आत्माको अगुवाईमा। तपाईँलाई थाहा छ कलसीको पुस्तक 3 अध्यायको 15 यसरी भन्छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ भनिकन लेखेको छ। के भन्दै गरेको त भन्दा ख्रीष्टको शान्तिले जब हाम्रो हृदयभित्र राज्य गर्छ नि, अनि हामी चाहिँ ख्रीष्टका अगुवाईद्वारा, पवित्र आत्माको अगुवाईद्वारा हिँडेका व्यक्तिहरू हौँ। तर हामीभित्र पवित्र आत्माको शान्ति छैन, ख्रीष्टको शान्ति हामीभित्र छैन भनेदेखि त हामी के हुन्छौँ, हामी पवित्र आत्माको अगुवाईमा होइन, हामी आफ्नै आफ्नै अधिकारमा, अगुवाईमा, संसारको अगुवाईमा चल्दै गरेका हुन्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवन बदल्नको लागि स्वर्ग हामीसँग हुनुहुन्छ, स्वर्गको उपस्थिति हामीसँग छ। तपाईँले आफूले आफूलाई एकचोटि विचार गर्नुहोस्, त्यसअनुसार जिउनुहोस्, तपाईँको जीवनमा 100% बदलाव आउनेछ। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले पवित्र आत्मालाई दुखित चाहिँ तुल्याउनु हुँदैन है। पवित्र आत्माको अगुवाईमा जिउने भन्दै गर्दा, पवित्र आत्माको मार्गदर्शनमा जिउने भन्दै गर्दा फेरि पवित्र आत्मालाई नै दुखित तुल्याएर पवित्र आत्माको आज्ञा विपरीत जिएर चाहिँ हामीले कहिले पनि त्यस्तो पाप गर्नु हुँदैन। किनभने एफिसीको पुस्तक 4 अध्यायको 30 भन्छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसद्वारा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ भनेर लेखेको छ। पवित्र आत्मालाई दुखित तुल्याउन चाहिँ हुँदैन, किनभने हाम्रो उद्धार कहाँद्वारा त भन्दा पवित्र आत्माद्वारा हो। हाम्रो उद्धारको छाप कहाँबाट लगाइएको छ त? पवित्र आत्माद्वारा लगाइएको छ। त्यसकारण हामीले कहिले पनि पवित्र आत्मालाई दुखी तुल्याउने काम चाहिँ गर्नु हुँदैन भनेर बाइबलले सिकाउँछ। पाप गर्दा उहाँको आवाज सुन्न हामीलाई धेरै गाह्रो पर्छ मेरो प्रिय मित्र। जब जब पाप हुन्छ, पापले परमेश्वरको आवाजलाई सुन्नलाई बन्द गरिदिन्छ। गलातीको पुस्तक 5 अध्यायको 16 पदमा गएर हामीले हेऱ्यौँ भने आत्मानुसार हिँड, तब तिमीहरूले शरीरको अभिलाषाहरूलाई छोड्नेछौ र पवित्र आत्माको अगुवाईमा जिउनेछौ भन्ने कुरालाई हामीले लेखेको छ। शरीरले चाहिँ गल्ती बाटो देखाउँछ मेरो प्रिय मित्र, तर आत्माले जहिले पनि हामीलाई सही बाटोतिर, परमेश्वरको महिमातिर डोर्याउँछ। एउटा साँच्चीकै एउटा उदाहरण हामीले हेर्न सक्छौँ, धेरैवटा जीवनमा हेर्न सक्छौँ। एउटा बहिनीले गलत सम्बन्ध त्यहाँनिर उसले मा जिरहेको छ, गलत परिस्थितिहरूसँग जिरहेको छ भने अब उसले के गरेर प्रभु यो चाहिँ तपाईँबाट हो या होइन भन्ने कुरा उसले प्रभुसँग सोध्दै गर्दा परमप्रभुले उसलाई उत्तर दिनुहुन्छ। धेरै मानिसको जीवनमा त्यो परिवर्तन भएको छ। धेरैजनाले विवाहभन्दा अगाडि यसरी प्रभुसँग मार्गदर्शन मागेको छ, आफ्नो काम गर्नुभन्दा, व्यवसाय गर्नुभन्दा, परिवारभन्दा अगाडि यस्ता धेरैवटा मार्गदर्शन मागेका छन्। त्यो चाहिँ प्रार्थनाद्वारा पवित्र आत्माले बाइबलका पदहरूद्वारा सम्झाउनुहुन्छ, तपाईँसँग हृदयमा शान्तिद्वारा तपाईँलाई सम्झाउनुहुन्छ, तपाईँका अगुवा पास्टरहरूद्वारा तपाईँलाई सम्झाउनुहुन्छ कि भन्नुहुन्छ यो चाहिँ आत्माको अगुवाईद्वारा हो। अनि तपाईँ र मैले यो कुरालाई पनि याद गर्नुपर्छ। अनि कुन कुरालाई हामीले छोड्नुपर्ने, कुन कुरालाई सम्हाल्नुपर्ने, कुन हामीलाई परमेश्वरबाट हो, कुन हामीलाई अन्धकारबाट हो, त्यो कुरा पनि परमेश्वरले तपाईँलाई हामीलाई बुझ्न दिनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई धेरै प्रष्ट गरी सिकाएको हामीले थाहा गर्दछौँ। मेरो प्रिय मित्र, अन्तमा हामी सम्पूर्ण प्रभुका जनहरूले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको नेतृत्वमा चल्नु नै सही बाटोको रहस्य हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। उहाँले हामीलाई शक्ति दिनुहुन्छ, उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ र परमेश्वरको महिमा गर्न लगाउनुहुन्छ। आजदेखि तपाईँ र मैले बोल्नुपर्ने एउटै कुरा, पवित्र आत्मा मलाई डोर्याउनुहोस्। उहाँले तपाईँको जीवनलाई आशिषले भरिदिनुहुनेछ अनि तपाईँलाई सही बाटोमा हिँड्नको लागि पवित्र आत्माको अगुवाईद्वारा, पवित्र आत्माको सामर्थ्यद्वारा तपाईँलाई अगुवाई गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँ दुर्बल अथवा हारेको व्यक्ति होइन, तपाईँ लडेको व्यक्ति होइन, तर तपाईँ त विजयी व्यक्ति हुनुहुन्छ, सामर्थ्य व्यक्ति हुनुहुन्छ। किन त भन्दा तपाईँ पवित्र आत्माको अगुवाईद्वारा चल्ने व्यक्ति हुनुहुन्छ। अब तपाईँले यी कुराहरू सिक्दै गर्दा यति नै त होइनन्, म धेरै जान्ने भएर तपाईँलाई बोलेको त होइन, तर तपाईँको जीवनलाई प्रभुको अगुवाईमा लाने हो भने चाहिँ यो कुराले तपाईँलाई साह्रै नै महत्त्वपूर्ण भूमिकाले खेल्छ। त्यसकारण पापबाट भाग्नुहोस्, पवित्र आत्माको अगुवाईमा जिउनुहोस्, ज्योतिद्वारा हिँड्नुहोस्, किनभने ज्योतिमा हिँड्नेहरूले अन्धकारलाई के भन्छन्, छोडिजान्छन्, अन्धकारलाई भुलिजान्छन्, उनीहरू ज्योतिमा हुन्छन्। त्यसकारण तपाईँ अन्धकारमा जिउँदै हुनुहुन्छ भने तपाईँले ज्योतिलाई भुल्नुहुनेछ। त्यसकारण ख्रीष्टलाई भन्नुहोस्, प्रभु आजदेखि उसो मलाई तपाईँको अगुवाईमा, पवित्र आत्माको अगुवाईमा जिउन सिकाउनुहोस्, तपाईँको आत्माले मलाई डोर्याउनुहोस्, मेरो भविष्यको योजना तपाईँको हातमा राख्छु, मेरो दिनचर्या तपाईँको हातमा राख्छु, अनि मलाई तपाईँ परमेश्वरको आशिष र तपाईँको कृपाले भर्नुहोस् भनिकन हजुरले परमेश्वरसँग धन्यवादको प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वरसँग अगुवाईको प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै नै आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला, विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र तपाईँले खोल्नुभएको मुठीको लागि धेरै धन्यवाद दिन चाहे। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको व्यवसाय र परिवारमा हजार गुणा बढी गरी आशिष गर्नुभएको होस्। र अझै पनि हामीलाई धेरै कुराको खाँचो छ। परमप्रभुसँगको अगुवाईद्वारा तपाईँको हृदयमा यो हुन्छ, म पनि बेथेलसँग जोडिन चाहन्छु भने अनि मुठी खोल्न चाहन्छु भने तपाईँलाई लाग्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।